सिजनको चाहिँ थाक्रे च्याउ फर्स्ट टाइम हो यति पेटेको। थाक्रे च्याउ चाहिँ मैले पानीमा यहाँ भिजाइरहेको छु, तर यो घाम र पानीले ठटाएर साह्रै उयो भएको छैन। काँक्रा चाहिँ फल्नु थाल्यो। थाक्रे च्याउ र भात। यहाँ चाहिँ दुध च्याउ उम्रिँदैछ। यो चाहिँ बन्दकोपी पनि सेप। यहाँ पनि गोदावरी चाहिँ पिन्चिङ गर्ने बेला भएको छ, मजाको चुडाइदिउँ। र यो चाहिँ स्पेसल मल गाईको पिसाब है, यसलाई चाहिँ छिटै मैले भुट्न थालेँ है। यो थाक्रे च्याउ चाहिँ हाम्रो सिङ्गलिला रेन्जको चाहिँ। हेलो फ्रेन्ड्स, टासिदिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। शुभ बिहान सबैलाई। आज पनि मौसम एकदम दामी छ। हिजो पनि यस्तै भएको थियो, घाम लागेर मजाको बिहानको मौसम है। अहिले पनि एकदम दामी घाम लागेको छ बिहान चाहिँ हेर्नु। म चाहिँ बिहानको खाजाको लागि अब यहाँ खिचडी बनाउँदैछु। जुकिनी, बिट, आलु, पत्ताकोपी, प्याज हालेर मजाले अब खाजा हेल्दी खाजा बनाएर खान्छु। ल यो चाहिँ स्पेसल मल गाईको पिसाब है, यसलाई चाहिँ अब छिटो बोकेतिर यसरी हाल्नुहुन्छ। यो चाहिँ फुलतिर तपाईँले इस्कुसतिर हाल्यो भने चाहिँ एकदमै राम्रो सप्रिन्छ, तर यो चाहिँ डाइरेक्ट यसरी हाल्यो भने चाहिँ पिल्सिन्छ सबै बिरुवाहरू। यसलाई चाहिँ दुई यसको पानी पनि दुई भाग जस्तो मिसाएर 1 लिटर पिसाबमा 1 लिटर पानी मिसाएर चाहिँ तपाईँले कुनै पनि इस्कुसहरू भयो, मुलाहरू भयो, तपाईँको फलफुलको सिमीको फेदतिर लगाइदिनु भयो भने चाहिँ आम्मामा यस्तो राम्रो सप्रेर आउँछ कि यसले चाहिँ। बेस्ट मल यही हो, खाद एकदम राम्रो। तर डाइरेक्ट यही पिसाब प्योर चाहिँ हाल्यो भने चाहिँ फेरि फलफुल जे पनि सब पिल्सेर जान्छ कडा भएर। पानी चाहिँ भेट्नुपर्छ। 2 लिटर गाईको पिसाब छैन, 2 लिटर पानी फिटाएर 4 लिटरको बनायो। यहाँबाट चाहिँ तपाईँले यो चाहिँ कुनै पनि बिरुवा बिजनमा मजाले प्रयोग गर्नु सक्नुहुन्छ, एकदम दामी मल हुन्छ यो चाहिँ। यहाँ पनि गोदावरी चाहिँ पिन्चिङ गर्ने बेला भएको छ, मजाको चुडाइदेऊ न, हेल्दी भएर चाहिँ यता पनि छ, यता यो पनि चुडाइदेऊ। यसको हो, यसको टाउको यसको। ल गोदावरी चाहिँ योहरू चाहिँ येल्लो हो अलग्गै चिन्छ नि, पहेँलो चाहिँ पनि पहेँलो डल्लो डल्लो टप जस्तो हुँदैन, चिनिहाल्छ। यिनीहरू त सेतो र रातो। बन्दकोपी पनि सेप आउनु थाल्यो मजाले, ठस ठस परेको यो चाहिँ। यसलाई चाहिँ बिट कोपी पनि भन्दाखेरि कतिले हो, एक लट चाहिँ हिजो भर्खर गोडेको, त्यो चाहिँ मसिनै छ। यिनीहरू चाहिँ ठुलो, यो अल्गो अल्गो आउने कोपी सँगसँगै रोपिदिएको छु। यो पनि, यो कोपी चाहिँ कस्तो अल्गो चाहिँ जाँदैछ हेर्नु। यता चाहिँ मेरो टाइगर लिली बारी। म चाहिँ नानीलाई लन्च पुऱ्याउन जाँदैछु है। साथै आज राजाभिर जौले गाउँ निवासी, पहिला चाहिँ राजाभिरमा बस्नुहुन्थ्यो, अहिले जौले गाउँमा बस्दै आइरहनु भएको माइतबहादुर अङ्कल पनि अस्ति बित्नु भएको, त्यसले गर्दा चाहिँ आज उहाँको अन्त्येष्टिक्रिया र त्यहाँ पनि एकछिन निस्किनु पर्ने छ। त्यसले गर्दा म चाहिँ बजारतर्फ झर्दैछु है। हेर्दै गर्नु होला भ्लग। म चाहिँ सरौ लगाइराखेर पनि फर्केको, घाम एकदम कडा, मौसम चाहिँ आज एकदमै गरम छ है। घाम चाहिँ आमामामा सिलगढी जस्तै फिल भइरहेछ। र हिजो मात्रै पूर्णे है र औँसी या पूर्णेको छेउमा चाहिँ मसरुम जङ्गलमा खोज्नु गयो भने चाहिँ पाउने धेरै ज्यादा चान्सेस हुन्छ। त्यही कारणले चाहिँ हामीभन्दा म खालि मसरुम लिन खोज्नु जाँदैछु। किनभने अब जङ्गलमा चाहिँ अहिले मसरुम हन्टिङ चाहिँ यति बिघ्न भइसकेको छ कि बोट देखायो भने, रुख देखायो भने नेक्स्ट टाइम टिप्नै पाउँदैन है। र थाक्रे चाहिँ एउटा रुख चाहिँ मैले पर देखिरहेको हात्ती टारदेखि अलिक माथि अब त्यहाँ भिडियो बनाएर देखायो भने त केटाहरू पनि जान्छ, तपाईँहरू जान्छ र भेट्दैन। म चाहिँ जान्छु, पायो भने चाहिँ म देखाउँछु, पाएन भने चाहिँ देखाउँदिनँ। पायो भने चाहिँ म अलिकति भिडियो गर्छु, तर त्यो रुखको चाहिँ गर्दिनँ, च्याउ मात्रै देखाउँछु तपाईँहरूलाई। हेर्दै गर्नु होला ब्लग। यहाँ चाहिँ दुध च्याउ उम्रिँदो रहेछ। यो चाहिँ यसलाई चाहिँ किन दुध च्याउ भन्छ भन्छ चाहिँ अब यसलाई टक्क यसरी फुट्यो भने चाहिँ दुध निस्किन्छ नि त है। हेर्नुहोस् त हो, सेम दुधै आउँछ नि यहाँ त टक्कै। यो हाततिर पनि पुरा दुध जस्तै लाग्छ। यो काँचै खानु पनि हुन्छ यो च्याउ चाहिँ, इस दुधै निस्किन्छ नि पुरै, नामै दुध च्याउ। यतातिर पनि पुरा रहेछ, यहाँ मसिनो कलिलो रहेछ यहाँ। यो चाहिँ काँचै खाने च्याउ हो, दुध च्याउ। यो चाहिँ तर मसिनोमा छ, यस्तो मसिनो हुँदैन। यो चाहिँ यहाँ अलिक झोडी भएर ल ठुलो ठुलो फल्छ यो चाहिँ, ठुलो फल्यो भने चाहिँ यो चाहिँ काँचै खानुहुन्छ। हेरिहाल्नुहोस् है, दुध च्याउ चाहिँ यस्तो हुन्छ है। यो चाहिँ काँचै चरक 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 यतै खान पनि सकिन्छ। थाक्रे च्याउ चाहिँ भेटाएँ, तर यो घाम र पानीले ठटाएर साह्रै उयो भएछ नि हौ। अब यो हेर्नुहोस् है, कलिलो कलिलो भेटाएको छु हो यहाँ। आम्मामामा, सानो मजा आउँछ खानु। अब उम्रिँदै थियो, अब यो छोड्नु भएन, अर्को लगिदिइहाल्छ। च्याउको अहिले एकदम मारामारी छ यो थाक्रे च्याउको चाहिँ। अहिले भर्खर भर्खर यो निस्किँदैछ कि त्यसले गर्दा यो एउटा चाहिँ अलिक ठुलो भेटाएँ मैले, त्यो गत्तिलै भेटाएँ, तर अलिक अनि कस्तो कस्तो भएको थियो हेर्नु यो। झन्डै कडाकुडुक गर्दाखेरि आधा किलो जस्तो चाहिँ भेटाएँ मैले हो। यति भए त अब यो बोट चाहिँ देखाउनु हुँदैन, अझै कलिलो उम्रिँदो रहेछ, नेक्स्ट टाइम टिप्नुपर्छ त्यो चाहिँ। थाक्रे च्याउ भेटाइयो, थाक्रे च्याउ एकदम दामी च्याउ, सबभन्दा मिठो चाहिँ हाम्रो यहाँ रेन्जको चाहिँ। यो सिजनको चाहिँ थाक्रे च्याउ फर्स्ट टाइम हो यति भेटेको। यसको लागि चाहिँ यति मिहिनेत गर्नु पऱ्यो कि ओनरहरूलाई खुसी पनि छु, पसिनाले खलखल पनि भएको छ घाममा चाहिँ। आम्मामा यति चाहिँ भेटाएर पनि होइन, आम्मामा थाक्रे च्याउ। आज चाहिँ थाक्रे च्याउ खानै पऱ्यो, यस्तो दामी हुन्छ थाक्रे च्याउ। र यसपालिको मेरो फर्स्ट टाइम नुवागी च्याउ। थाक्रे च्याउ चाहिँ मैले पानीमा यहाँ भिजाइरहेको छु। अब पानीमा यसलाई यत्तिकै भिजाइराख्छु, त्यहाँबाट भरे चाहिँ यसलाई मजाले धोएर चाहिँ त्यहाँबाट पकाउँछु। हेर्दै गर्नु होला ब्लग। आज चाहिँ मौसम यस्तो गरम छ, आम्मामा पसिना खलखली, घाँस पनि यति मात्रै बोक्दैछु, भोलि बोक्नु साह्रो पर्दो रहेछ। पानी पिएको पिएकै हो, अब सिलगढीभन्दा गरम भइसक्यो अन्त डिहाइड्रेसन हुन्छ कि भन्ने डरले पानी चाहिँ पिक्को पिएको गर्नुहोस्। काँक्रा चाहिँ फल्नु थाल्यो हाम्रो पनि भित्रभित्रै मजाले यता यहाँ लाग्दैछ, यहाँ पनि लागिरहेछ फुल।
खै कहाँ राख्छौ?
पुच्चुकेहरूलाई कसले लाँदैन हौ तेरो बच्चा। हेरे हिङ हो, हिङ, हिङको बच्चा हौ। जुकिनी पनि सक्नु आँट्यो बिचरा, रलपलहरू फल्दैछ। चुच्चे करेला चाहिँ गयो हौसेर। आम्मामा लु, यसपालि चाहिँ म फल्छु फल्छु भनेर गएको त छ, सानो डरलाग्दो चाहिँ हौसेर जाँदैछन्। आम्मामा मैले भुट्न थालेँ है। यो थाक्रे च्याउ चाहिँ हाम्रो सिङ्गलिला रेन्जको चाहिँ एकदमै रेयर मसरुम, एकदमै राम्रो मसरुम, किङ अफ मसरुम भन्दा पनि हाम्रो यता सिङ्गलिलाको चाहिँ, किनकि योभन्दा राम्रो, योभन्दा महँगो मसरुम चाहिँ हाम्रो रेन्जमा हाम्रो जङ्गलमा पाउँदैन। त्यसले गर्दा यसको चाहिँ एकदमै बेसी खसामार हुन्छ। त्यसैले गर्दा यो च्याउ चाहिँ अब थाक्रे च्याउ चाहिँ एकदमै खानुमा मिठो हुन्छ है। र मैले चाहिँ आलुसँग मिक्स गरेर बनाएको छु, एकदम दामी हुन्छ यो च्याउ चाहिँ। र यसको चाहिँ अहिले सिजन सुरु भयो है। यो चाहिँ बान्टेको रूपमा, पुरानो पुरानो फलाटहरूको रूपमा, अन्त काँचै बान्टेतिर पनि हुन्छ। यो चाहिँ भित्र अलिअलि कुहिएको छ भने, भित्र पसेको अलिअलि कुहिएको छ भने यो तपाईँको थाक्रे च्याउ माथि पनि उम्रिन्छ यो चाहिँ, र तल फेदमा आफ्नो जरामा पनि उम्रेको हुन्छ है। जति चिसोमा यो त्यति राम्रो हुन्छ। दुई थरी हुन्छ, कालो र सेतो। यो चाहिँ सेतो थाक्रे हो, कालो थाक्रे पनि हुन्छ। यो चाहिँ एकदम मैले चाहिँ आलुसँग मिक्स गरेर बनाउँदैछु आज। च्याउ चाहिँ मेरो पाक्यो दामी छ खाएकै म थाक्रे च्याउ र भात। डल्ले त पिरो दामी हो थाक्रे त। आज चाहिँ नअघि थाक्रे च्याउसँग दामी गयो, मजा आयो। अझ आउने दिनहरूमा यस्तै मजाले थाक्रे च्याउ खानु पाऊँ। यति भन्दै मेरो आजको भ्लगबाट पनि तपाईँहरूसाथ बिदा लिन चाहन्छु है। भोलि अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै आजको लागि सबैजनासँग बिदा लिन चाहन्छु। गुड नाइट, शुभरात्रि अल।